गाइजहरू सब यो हावा धुवाले हो। छैन गाइजहरू देख्नुभयो, बाटो बाटोमा पसल राखेर नगरपालिका आउँछ भाइजी। फाइनली मैले चाहिँ पैसा पनि झिकिसकेँ साथीहरू। नमस्ते सम्पूर्णलाई सुशीला युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना मङ्गल कुशलै हुनुहुन्छ होला, कुन कुन ठाउँमा हुनुहुन्छ सबैजना मस्त व्यस्तमा हुनुहुन्छ होला। म भने सदा चाहिँ नयाँ भिडियो नयाँ भ्लगका साथमा उपस्थित भइसकेको छु साथीहरू। आशा छ माया र सपोर्ट पनि गरिदिनुहुन्छ होला भनेर अहिले चाहिँ म घरदेखि बाहिर निक्लिसकेको छु। बाहिरको अवस्था चाहिँ यस्तो छ साथीहरू, पुरै घाम 2-4 दिन भयो घामले चिरिक्कै पारिसकेको छ है। म चाहिँ यहाँ एटिएममा पनि आएको छु होइन, पुरै सिसामा देखिरहेको पनि आइसकेको छु साथीहरू। सबैको मोबाइल ब्याङ्किङ छ, मेरो चाहिँ छैन किनकि म बेरोजगारी छु, मसँग पैसा हुँदैन, त्यही भएर मैले मोबाइल ब्याङ्किङ खोलेको छैन। अनि सधैँ एटिएमबाट मात्रै मैले कारोबार गर्छु। यो चाहिँ एटिएम कार्ड हो। फाइनली मैले चाहिँ पैसा पनि झिकिसकेँ साथीहरू है। त्यो पैसा चाहिँ किन भन्नुहुन्छ, बाहिरको अवस्था हेर्नु त गाइजहरू, घामले अनि अस्तिसम्म आछुछु जाडो थियो, अहिले त बेसरी घाम लागेको छ है। गणेश स्थान हो, घामले टिलिबिली टिलिबिली परेको, मलाई त बेसरी तिर्खा लागिरहेको। अब मेरो काम छ यताबाट उताबाट धेरै पनि काम छ गाइजहरू। अहिले चाहिँ ग्यासको पनि एकदमै सर्टेज छ। मेरो ग्यास चाहिँ एउटा भरि छ, दुईवटा चाहिँ खाली छ। ग्यासको पनि नाम टिपाउनु पर्ने छ। मलाई धेरै पनि गाह्रो छ गाइजहरू, धेरै गाह्रो। मलाई होइन मान्छेलाई नि गाह्रो छ, मलाई मात्रै होइन सम्पूर्ण यहाँ जति पनि यस धरतीमा जीवहरू। आज पैसा झिकेर म सपिङ पनि केलाई भन्नुहुन्छ भने यो मेरो कपाललाई, मेरो कपाल चाहिँ पुरै फुलिसकेको छ होइन, कपाल फुलिरहेछ। अनि यो भाइ मोरो निदाएर यो पसल गर्ने मोरो निदाउनु हुन्छ, पुरै निदाखा माएर उठाइदिएको। अनि व्यापार नभएर किन नगरे सुतेको?
होइन। होइन कि आज सन्चो नभएर यस्तो भयो।
सन्चो नभएर अहिले चाहिँ यो रुगाखोकी ज्वरो आइरहेछ, मलाई पनि सन्चो छैन, बिचरा मोरो निदाइरहेको छ। मैले चाहिँ सामान सधैँभरि यहीँबाट लिएर जान्छु गाइजहरू होइन, त्यही भएर मेरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ कपाल पुरै फुलेको छ, अब बुढी भइसक्यो, त्यही भएर म चाहिँ मेहेन्दी किन्न आएको क्या। अनि पुरै सेतो सेतो यताउति। खै मेहेन्दी, कालो मेहेन्दी म यहाँ लिएको त, म त कालो मेहेन्दी लगाउँछु होइन, अरू मेहेन्दी पनि लगाउँदिनँ गाइजहरू। यो कालो मेहेन्दी लगाएर सरक्क म राम्री हुने कुरा, यति राम्री राम्री छन् म यहाँ। तिमी पनि निदा क्या, दुईजना मिलेर निदाउँछौ? ए निदाउने होइन, यहाँ चोरी चकारी हुन्छ, चोरी चकारी भयो भने यहाँ सिसिटिभी छ गाइजहरू होइन, यिनीहरूले समातिहाल्छ। अहिले चाहिँ मौसमै राम्रो छैन नि त, अनि सुनका गहना छन् गाइजहरू, सुन महँगो भएको बेलामा अब म चाहिँ केही पनि नलाउने कुरो छ। यो मेहेन्दी एकदमै राम्रो ओरिजिनल पाउँछ होइन, जहाँ पाए त्यही चाहिँ मैले किन्दिनँ। यो भाइहरूकोमा चाहिँ म धेरै पहिलादेखि नै आउँछु अनि एकदमै राम्रो राम्रो सामान पाउँछ। अब म चाहिँ यो किनिसकेँ साथीहरू, अब म चाहिँ जान्छु। पोते पनि कति धेरै चान्द्राङ तुन्द्रुङ राम्रो राम्रो भाइ औषधि खाऊ, अनि यसरी ल्यान्द्राङ्ग परेर बस्नुहुन्न, औषधि खाने आफू अनि केयर गर्ने। पुरै निदा सन्चो हुन्न क्या, उसलाई मात्रै होइन सबैलाई गाह्रो भएको अहिले। अनि तिमीलाई सन्चो छ घर कहाँ? अनि म यहाँ तिम्रो हेर न यति राम्री ए गरेर हाँस्यो अनि लजाले दुईजना मिलेर यहीँ निदाउला र फेरि टेन्सन होला नि, मान्छे चोरी चकारी गर्छन् फेरि अनि होइन। फाइनली मैले त मेहेन्दी पनि किनेँ साथीहरू। बाहिर यस्तो हुरुराउँदो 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 घाम लागिरहेछ, यो नहुने बेलामा कोही पनि नभेटे पनि हुन्छ क्या देखा भयो कति बोले बोले
क्यामेरा ठडाउँदै हिँडेको।
क्यामेरा ठडाउँदै हिँडेको छैन गाइजहरू देख्नुभयो, बाटो बाटोमा पसल राखेर नगरपालिका आउँछ भाइजी, आउँछ हेर, पुरै बाटैभरि पुरै रङ्ग आएछ मुराले।
आउँछ।
ल अब नगरपालिका बिचरा यहीँभित्र खाना खाँदो रहेछ है।
खै यहाँ रुमै त्यही हो। के को भिडियो भइरहेको?
यो तिमीलाई पुरै भाइरल गराउनु पऱ्यो तिम्रो सामानको।
ए बाहिर
अनि र यहाँ पिठो चाल्नेहरू यसरी पाउँछ गाइजहरू, यहाँनिर सबै कुरा छ, गिलासहरू चट्ट पाइन्छ होइन।
सबै कुरा हो।
बाहिर राख्यो कि नगरपालिका आइहाल्यो भाइजी, नगरपालिकाले लगिहालेछ बिचरा, हेर दिनभरि काम गरिहालेछ अनि खाइहालेछ।
आइहाल्यो आइहाल्यो। अब आमै दिदी
ए ऐना, ए ऐना कितना दाम यो?
किन मस्त गेलै? 60 रुपियाँ।
60 रुपियाँ। मलाई त नराम्री देखाउँदो रहेछ भैया यो होइन।
राम्रो छ त तपाईँको त, मस्त मस्त देखाउँछ।
हो मस्त, म राम्रो छु।
हो, धेरै राम्रो छ तपाईँ।
तिमी त कति ह्यान्डसम छौ मभन्दा त। तिमी धेरै ह्यान्डसम छौ। यसको 60 रुपियाँ अलिक कममा आउँदैन?
55 गरिदिनु न,
55? ओहो,
50 दिनु तपाईँ ल।
अहिले भर्खरै 30 रुपियाँ पनि भन्छ गाइजहरू है।
अब हुँदैन।
अन्त बिचरा उनीहरूको मिहिनेत एकदमै दुःख गर्छ, दिनभरि गाडा लिएर हिँड्छ होइन। अनि बेचेर यतिखेर यसरी खाना खान्छ, कति आनन्द लु हेर्नु त। मिठाई चाहिँदैन, बसेर क्वापा सबैजनाले एकै ठाउँ खाना पकाउने हो।
यहाँ 8 जना 10 जना यो सब फार्म हो, फार्म हाउस हो। खाना बन्छ यहाँ 3-4 ठाउँमा यस्तो यस्तो सिस्टम छ, कहीँ बन्छ कहीँ खान्छ त्यस्तो।
यो त कस्तो फुर्दो जस्तो छ त हो।
यो राम्रो छ, राम्रो छ।
अर्को खालको लियो त। म नि यो ऐना किनिहालेको छु गाइजहरूलाई नि म देखाइदिन्छु ऐना।
अझै सन्जीव आना दोस्त। अब त आना सन्जीव।
चलेको छु साथीहरू होइन। घाम लागे पनि यो हावाले पुरै धुलोलाई उडालेर लिएर मान्छेको मुखमा पप्पै पारिदिन्छ, अनि मान्छे बिरामी हुने हो साथीहरू। म चाहिँ अघि एटिएम गएको थिएँ नि, अनि चाहिँ मेरो बाबुको स्कुल हो, म चाहिँ फी तिर्नको लागि पैसा झिकाल्न गएको होइन। यो चाहिँ लास्ट हो मेरो बाबुको, नर्सरीदेखि अब 10 क्लाससम्म चाहिँ सक्यो। अब एक्जाम चाहिँ 19तिर हुन्छ, एसीको एसी हुन्छ होइन। आजसम्म पैसा कति लाग्यो लाग्यो गाइजहरू, अब लास्ट हो। अब पास गरेपछि फेरि कलेजमा पनि लाग्छ। बाबालाई कमाउन कति धेरै हरिफ हरिफ गाह्रो भइरहेछ, महिनाको 25,000 30,000। फाइनल्ली साथीहरू मैले चाहिँ मेरो बाबुको बिल पनि तिरिसकेको छु। अब स्कुलको चाहिँ मेरो सकियो होइन। मेरो बच्चाको नर्सरीदेखि 10 क्लाससम्मको चाहिँ सकिसकेको छ। अब पास गरेपछि कलेज होइन। 10 क्लाससम्म पढाउन चाहिँ यति दुःख भयो, यति दुःख भयो गाइजहरू, सबैको दुःख हुन्छ, मेरो मात्रै होइन। होइन, आजबाट चाहिँ फिनिस भइसकेको छ होइन। अब कलेज सुरु गर्नुपर्छ। अब म फेरि बाहिरतिर जाने काम छ, दिनैभरि यत्तिकै यत्तिकै कता कता हिँडो कता कता हिँडो, यस्तै हो होइन। मेरो कामै यस्तै हो। अरे साउजीको व्यापार आज छैन कसो पुरै झोक्राएर बसिरहनु भएको छ साउजी। आज मोड खराब भएको छ साउजीको। के भइरहेछ बुढाबुढी बसेर के परिरहेछ साउजी? हो भने फाइनली साथीहरू म पूजाको सामान पनि किनेको छु। मेरो पूजाको सामान चाहिँ केही पनि थिएन, त्यही भएर मैले चाहिँ किनिसकेँ। दिदीसँग भेट नभएको पनि धेरै भयो, भेट पनि भयो होइन। अब यहाँ मन्दिरमा यस्तो राम्रो कार्यभरि आज हिँडेको छ, कहिले स्कुलतिर दौडी, कहिले कतातिर दौडी, कहिले कतातिर दौडी। अनि भोक पनि लागेको छ। यहाँ चाहिँ मेरो रुम नजिकै छ। अनि यो चाउमिन पसल चाहिँ यहाँ चाहिँ चटपटे बेच्नुहुन्थ्यो, तर पनि चाउमिन पनि बेच्नुहुन्छ। अनि आज चाहिँ म चाउमिन खान आएको छु साथीहरू। चाउमिन बनाउनु हुँदैछ होइन, कति आफैले मात्रै बनाएर खाने। यहाँ चाहिँ सबै आन्टी पार्टीहरू, आन्टी समूह, आमा समूहहरू भेला भएर गफ गर्ने ठाउँ हो यहाँ चाहिँ गाइजहरू। एकदमै राम्रो छ। त्यति ठुलो रेस्टुरेन्ट भएर के गर्नु, व्यापार नभएपछि यही पसलमा कति व्यापार गर्नुहुन्छ उहाँले। चाउमिन बेचेको बेचै बेचेको बेचै दिनैभरि। मकै नि बेच्नुहुन्छ है, मकै चाउमिन सब थोक बेच्नुहुन्छ। अनि अहिले होटेलहरू सबै सुकिटाएको छन् क्यारे। ल मलाई नि गाइजहरू सब यो हावा धुवाले हो, झन् बाहिर काम नभए त हिँड्न त खालि बाहिर मात्रै हिँड्ने काम पर्छ, त्यही भएर नि होला है। होइन यस्तो छ पसल चाहिँ। ल तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ व्यापार एकदमै भएको भई भा भाइ भा भाइ गर्छ। अनि यसरी यहाँ छोट्ट बसेर खाने। रेडी भइसक्यो, अब हामी चाहिँ खान्छौँ।
वाउ,
खतरा बनाउनु हुँदो रहेछ।
दामी छ है।
यो चाहिँ भेज हो, कच्चा खतरा टिमुर हालेर। सधैँ चाउमिन खाएको, यता चाउमिन खाएको, चटपटे खाएको भन्छ मुयाले, त्यही भएर म नि खान आएको।
हेलो गाइजहरू, हजुरहरूलाई पनि खानु मन छ भने आउनु होला।
पसल सानो भयो भने खानेकुरा मिठो, मान्छे बोल्ने मिठो होइन।
सफा सुग्घर।
यस्तो मिठो चाउमिन पाएछु अनि हेर्नुहोस्। आफ्नो पसल त्यहाँ राखेर चम्चाले यहाँ खालि यहाँको चाउमिन भन्दा पनि अचार लास्टै मिठो गाइसहरू होइन। बाटुलीले लास्टै मिठो अचार बनाउँदो रहेछ। मकै पनि पाइन्छ, चाउमिन मात्रै कहाँबाट गाइसहरू, यहाँ त चटपटी नै पाइन्छ।
मिठो मिठो चिया।
अचार मिठो। खुर्सानी अगाडि हालेको रहेछ। एकदम मिठो गाइजहरू, म चाहिँ खाइ पनि सकेँ होइन। ठुलो रेस्टुरेन्ट पसल ठुलो भएर मात्रै पनि हुँदैन, सानो भएर पनि मिठो होइन राम्रो हुन्छ। यो चाहिँ मेरो साथीहरूको पसल हो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ खानालाई। रौसीदेखि सबै कुरा पाइने रहेछ, मलाई चाहिँ थाहा थिएन। अनि यति भन्दै हजुरसँगबाट बिदा माग्न चाहन्छु। यस्ता बाई बाई गाइज।